नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। 8 बजिसकेको छ र गुड मर्निङ नेपाल टोली यहाँ सामु आइपुगिसकेको छ। आज बिहान सूर्योदयको कुरा गर्नुपर्दा 6:19 सूर्योदय भएको थियो भने सूर्यास्त साँझ 6:08 हुनेछ। त्यस्तै गरेर आजको दिनको वेदर कस्तो रहन्छ भनेर म लगायत सम्पूर्णलाई एकदम जिज्ञासा भएको छ हाम्रा सहप्रस्तोताबाट आजको weather.
Thank you Sarita, good morning to you also. र हाम्रो दर्शकहरूलाई पनि गुड मर्निङ गर्न चाहेँ, नमस्कार गर्न चाहेँ। आजको विशेष दिन छ, आज होली फागु पूर्णिमाको यहाँलाई शुभकामना। आज एकदम हाम्रो नेपाली चाडपर्व, एकदम महत्त्वपूर्ण चाड र त्यही क्रममा आज चाहिँ नि मौसम त्यही अनुसार छ भनेर तपाईँलाई खुसीको खबर दिन चाहेँ। यानि कि आज दिनभर मौसम घमाइलो, गर्मी र न्यानो ठाउँ हेरिकन काठमाडौँको हकमा बिहान आज 6 बजे 8 डिग्री सेल्सियस थियो, त्यो भनेको हिजोभन्दा करिब 2 डिग्री सेल्सियस बढी हो। र आज काठमाडौँको दिउँसोको तापक्रम 22 देखि 23 डिग्री सेल्सियसको हाराहारीमा रहनेछ भने तराईतिर अहिले तापक्रम बढेर आज एक गर्मी हुने सम्भावना प्रबल छ। त्यही अनुसारले तपाईँहरू इन्जोय गर्नुहोला। यो आउँदो 4-5 दिन त्यसरी नै दिनभरि घाम लाग्ने, तर साँझ कतै कतै चाहिँ बादल अथवा पानी हुने सम्भावना यथावत छ। गर्मी बढ्ने क्रम जारी रहनेछ आज लगायत।
आहा, वेदर सुनेरै दिनै रमाइलो होला जस्तो भइ पनि सक्यो। कार्यक्रम त झन् अझ यति रमाइलो हुनेवाला छ आज। हुन त जनहितमा जारी गरिएको छ, धेरै भिडभाडमा नजाउँ, पानीसँग रङसँग नखेलौँ, धेरैजना भएको ठाउँलाई अभोइड गरौँ भनेर। तर आज फागु पूर्णिमाको दिन आफ्नो परिवारहरू बसेर मिठो खाने, रमाइलो गर्ने छुट्टीको दिन पनि छ। होली र फागु पूर्णिमाको कुरा गर्नुपर्दा आज हामीले यसैसँग सम्बन्धित संस्कृतिविद रामदयाल राकेशज्यूलाई बोलाएका छौँ यसको बारेमा अझ विस्तृत रूपमा छलफल गर्नको लागि। तर त्योभन्दा अगाडि हामी आज साँझका कार्यक्रमहरू हेरौँ, त्यसपछि हामी हाम्रा अतिथि लिएर यहाँहरू सामु उपस्थित हुनेछौँ। यी भए हाम्रा आजका कार्यक्रमहरू। हामीसँग हाम्रा अतिथि आइसक्नु भएको छ, आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
सरलाई आज कार्यक्रममा निम्ताउन पाउँदा हामीलाई पनि धेरै खुसी लागेको सर। अनि सरलाई अब कार्यक्रमको आज मुख्य हाम्रो माहौल नै अब होली फागु पूर्णिमा भोलि तराईमा छ, मधेसमा छ, आज पहाडमा छ, जे पनि एउटा सांस्कृतिक चाडपर्वमा चाहिँ नि यसको मूल्य मान्यताको कुराबाट म सुरु गर्न चाहन्छु। पहिलो कुरा जुन हामीले यो होली भन्छौँ, यो फागु पूर्णिमा भन्छौँ, यसको मुख्य ब्याकग्राउन्ड के हो, यसको हामीले यसलाई कसरी बुझ्ने, यसको महत्त्व के हो सर? छोटकरी यसो बुझाइदिनु सर हामीलाई।
होली हामी भन्छौँ तर मिथिलाञ्चलमा यसलाई होरी भनिन्छ, होरी फगुवा भनिन्छ, जुन फागुसँग धेरै नजिकको शब्द हो।
हजुर, होरी, ए ए हजुर
र होली भन्दाखेरि अब पुरै तराई मधेस र काठमाडौँ समेतमा यो शब्द प्रचलित भइसकेकोले हामी होली नै प्रयोग गर्छौँ, किनभने यसको सम्प्रेषणीयता बढी भएकोले हैन।
हजुर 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 हजुर
फगुवा भनेपछि अब धेरै मान्छेले नबुझ्न पनि सक्छन् हैन, होरी भन्दाखेरि पनि धेरै मान्छेले बुझ्न सक्दैनन्।
हजुर हजुर
त्यसोले होली भन्दाखेरि यो सर्वव्यापक शब्द जस्तो भइसकेको छ, सर्वप्रिय लोकप्रिय शब्द भइसकेको छ।
ए
तसर्थ अब नेपालीमा पनि होलीको प्रयोग हुन्छ शब्दको हैन, जबकि यहाँ त फागु शब्द प्रयोग हुँदै आएको छ।
हजुर हजुर हजुर
शब्दको व्याप्ति, शब्दको व्यापकता धेरै हुन्छ। शब्दलाई ब्रह्मको शक्ति भने पनि हुन्छ, त्यसमा सन्निहित हुन्छ। तसर्थ हरेक शब्दको आफ्नो आफ्नो मौलिक अर्थ हुन्छ, त्यसको अब आफ्नो मौलिक सौन्दर्य हुन्छ। जस्तो जुनसुकै संस्कृतिको पनि आफ्नो मौलिकता हुन्छ, उसको सांस्कृतिक महत्त्व हुन्छ, धार्मिक महत्त्व हुन्छ, सामाजिक महत्त्व हुन्छ, कुनै पर्व हामी किन मनाउँछौँ हैन, यसको मूल जडो हामीले पहिल्याउनु पर्छ।
हजुर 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 हजुर
हरेक चाडपर्वको मुख्य उद्देश्य हुन्छ आमोद प्रमोद गर्नु, हाँस परिहास गर्नु हैन।
हजुर
होली यसको लागि प्रसिद्ध एउटा चाड लोकोत्सवको रूपमा अब भनौँ न तराई मधेसमा मात्रै होइन, यहाँ काठमाडौँमा पनि त्यसको प्रभाव परिसकेको छ।
हजुर हजुर परिसर।
पहिला त्यति मलाई थाहा छ 2024 सालमा यहाँ रङ अबिरको त्यति प्रयोग हुँदैन थियो।
हजुर
अहिले रङ र अबिरको यति प्रयोग हुन्छ, यति प्रयोग हुन्छ, तर मलाई गुनासो के छ भने त्यो रङ शुद्ध हुँदैन, अबिर शुद्ध हुँदैन, जसले गर्दाखेरि तपाईँलाई कसैले रङ छ्याप्यो भने त्यसको हाइजेनिक जुन इफेक्ट छ त्यो पर्छ।
हजुर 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 पर्छ।
अशुद्ध भएकोले। शुद्ध रङ अबिर छ भने त्यसको रमाइलो पन हामी महसुस गर्न सक्छौँ, तर अशुद्ध भयो भने यो पर्वलाई नै अशुद्ध बनाएको जस्तो मलाई महसुस भइराखेको छ।
हजुर
र अहिले काठमाडौँमा पनि यो तराई मधेसमा त अब यसको प्रयोग भइराखेको थियो, अब यहाँ पनि त्यस्तो प्रयोग हुन थाल्यो। यो एकदम सभ्य र सुसंस्कृत एउटा लोकोत्सव हो।
हजुर हजुर
र यसको प्रारम्भमा हामीले जाँदाखेरि यसको प्रारम्भ कसरी भयो भन्दाखेरि यो एउटा रोमान्स हैन, कामदेव रतिसँग जोडिएको पर्व हो यो।
हजुर ए हजुर ए
कामसूत्रको नाउँ सुन्नुभएको होला, त्यसमा जय मङ्गला टीकामा यसलाई के भनिएको छ भने मदनोत्सव भनिएको छ।
जरुर जरुर जरुर।
मदन भनेको कामदेव हो हैन, मदनको अर्थ काम, अर्को नाम मदन हो कामदेवको।
ए ए ओके हजुर
र कामदेव के हो? प्रेम यौनको देवता हुन्।
कामदेव।
तसर्थ यो वसन्त ऋतु यस्तो मौसम, यस्तो मनोरम मधुर ऋतु हो कि यसमा यो पर्व मनाइन्छ, यो उत्सवको रूपमा यसलाई हामी लिन सक्छौँ।
हजुर हजुर
र यसको पृष्ठभूमि हेर्दाखेरि एकदम सांस्कृतिक पृष्ठभूमि छ। पहिला पहिला राजा महाराजाले पनि सर्वसाधारण जनतासँग होली खेल्ने गर्दथे, त्यहाँ कवि गोष्ठी हुन्थ्यो।
हजुर हजुर
यस्तो सभ्य सुसंस्कृत पर्वलाई अहिले हामीले
सर एउटा सोधिहालेँ, यसमा तसो यसमा रङ किन खेलिन्छ?
विकृत पारिराखेका
मतलब रङको महत्त्व जाने के त यसमा?
छौँ। रङको आफ्नो मनोवैज्ञानिक महत्त्व छ।
हजुर
जसरी अब हरेक रङको आफ्नो आफ्नो महत्त्व, र रातो रङको अर्को प्रभाव पर्छ, निलोको अर्को प्रभाव पर्छ हैन, हरियोको अर्को प्रभाव पर्छ।
हजुर हजुर
यो रङको साइकोलोजी अलगै हुन्छ। त्यस उसले यसमा पहिला रातो रङको प्रयोग धेरै हुन्थ्यो हैन।
हजुर
अब होली खेल्ने मान्छेहरू पनि सेतो वस्त्र धारण गरेर यो पर्व खेल्छन् कि सेतो वस्त्रमा रातो रङ जसरी जम्छ, जस्तै सुहाउँछ, त्यस्तो अरू कुनै रङ सुहाउँदैन। हरेक रङको आफ्नो आफ्नो रङको मनोवैज्ञानिक महत्त्व छ।
यो हामीले यहाँले
जसरी हरियो हामी भन्छौँ, निलो भन्छौँ हैन, कुनै शान्तिको प्रतीक छ हैन, त्यस अर्थमा हामीले रङलाई लिनुपर्छ।
हजुर हजुर
र यसको सांस्कृतिक महत्त्व छ रङको। किन हामी अबिर त्यो रातो, अहिले त निलो हैन, हरियो, विभिन्न त्यो कृत्रिम रङ हालेर त्यो बनाइन्छ, तर बनावटी प्राकृतिक रङ जस्तो हुन्छ नि, प्रकृतिको रङबाट लिएको, त्यसको आफ्नै सौन्दर्य हुन्छ।
हो हजुर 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 हजुर।
फेरि हुन त यहाँले भनिसक्नुभयो अघि, हाम्रो हरेक चाडपर्व कुनै न कुनै धार्मिक अथवा संस्कृतिसँग धार्मिक हिसाबले जोडिएर आएको छ।
हो
हामीले होलीलाई भन्नु पर्यो भने मैले त उहाँले अघि भनेको सुनेकी पनि थिइनँ, होलिका दहन गरियो, कहीँ कतै चाहिँ अधर्मलाई चाहिँ सत्यले विजय गरेको अनि असत्यको नाश भएको भन्ने पनि बुझाइमा थियो।
हो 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 हो
सही तरिकाले यो फागु पूर्णिमा अथवा होली मनाउने विधि के हो?
विशेष गरी मधेसमा के गरिन्छ? मधेसमा जस्तो यता के के आजको दिनमा जस्तो अथवा भोलिको दिनमा के के हुन्छ त?
हो, ठिक छ। अब यहाँ काठमाडौँ उपत्यकामा या पहाडी क्षेत्रमा आज होली हो हैन।
हजुर
आज होली र यो अष्टमीदेखि सुरु भएको छ यहाँ।
हजुर।
हो।
तर तराई मधेसमा यो बसन्त ऋतुको पदार्पण हुनासाथ सरस्वती पूजा हैन, सरस्वती पूजाको दिनदेखि रङ अबिर खेल्न थाल्छन् मान्छेहरू।
ए ए
कुनै घरमा पाहुना आयो, गाउँमा पाहुना आयो भने उनलाई रङ अबिरसँग स्वागत गरिन्छ।
हजुर।
यसको सुरुवात सरस्वती पूजादेखि हुन्छ।
ए
बसन्त ऋतुको पदार्पण पनि त्यसै समयमा हुन्छ।
हजुर
अब यहाँ आज पूर्णिमाको दिनमा हुन्छ त अब आफ्नो संस्कृतिको महत्त्व छ। नेपाली संस्कृति अक्षुण्ण छ, अखण्ड छ, यसमा धेरै प्रभाव अरू संस्कृतिको परेको छैन।
हजुर हजुर हजुर
तर तराई मधेसको संस्कृति बाह्य संस्कृतिबाट प्रभावित भएकोले हैन, यहाँ आज पूर्णिमाको दिनमा त्यहाँ सम्बत जलाइन्छ।
हजुर
सम्बत जलाइन्छ भनाइको अर्थ के हो भने गाउँभरिको फोहोर एक ठाउँमा एकत्रित गरेर त्यसमा अन्तिम प्रहरमा, रात पूर्णिमाको अन्तिम प्रहरमा त्यहाँ आगो लगाइन्छ हैन।
हजुर
त्यो आगो लगाउनको अर्थ के हो भने अब गाउँघरको फोहोर मात्रै होइन, आफ्नो मनोमालिन्य, ईर्ष्या, द्वेष हैन जति छ सालभरिको कुण्ठित र दमित भावनाहरू त्यसको प्रस्फुटन हुन्छ, त्यसको जलन हुन्छ।
हजुर
त्यसमा हामीले पारस्परिक प्रेम आदान प्रदान गर्दछौँ।
हजुर हजुर
यो सद्भावको पर्व हो, यो साम्प्रदायिक सद्भावको पर्व हो।
हजुर हजुर हो नि,
यसमा राजा रङ्कको केही छैन, कुनै जाति पातिको कुनै बन्धन छैन, सबै मिलेर आपसमा हैन यो पर्व मनाउँछन्।
पर्दैन, छैन छैन।
त भोलि अब तराईमा कस्तो छ भने भोलि यसको प्रचार प्रसार या यसको राम्रोसित खेल्ने परम्परा छ।
हजुर हजुर हजुर
एक दिन पछि अब मान्छेहरूले के गर्छन् भने आफ्नो सुविधाको अनुसार, अब जसरी भोलि मङ्गलबार छ होइन, मङ्गलबार धेरै मान्छेहरू माछा मासु खाँदैनन् तराई मधेसमा, त उनले आफ्नो सुविधाअनुसार बुधबार पनि मनाउन सक्छ, कुनै
हजुर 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 हजुर
ए
बन्धन छैन, कुनै प्रतिबन्ध छैन।
हजुर हजुर हजुर
मङ्गलबारलाई शुद्ध, रविबार र मङ्गलबारलाई शुद्ध दिनमा मानिन्छ। त्यसोले माछा मासु मान्छेहरूले इभन शाकाहारी मान्छेहरू होइन, त्यो उनीहरूको लागि कुनै बन्धन छैन, कुनै प्रतिबन्ध, जुनसुकै दिनमा अब शाकाहारी भोजन खान सक्छन्।
हजुर हजुर हजुर
अब त्यसमा के छ, मालपुवा खान्छन्, तपाईँको खिर खान्छन्, मिठाई विभिन्न किसिमका खान्छन्, जो यसरी त्यो पौष्टिक भोजन हो त्यो होइन।
ए हजुर हजुर त्यो भोलिको दिन।
भोलिको
सर एउटा कुरा अब सरले सोधिहाल्नु, एउटा सानै हामीसँग भिडियो छ, एउटा भिडियो आज काठमाडौँ बसन्तपुरमा पनि अब आजको दिनमा केही यसो सानो मनाइन्छ, त्यो भिडियो हेरौँ। त्यो भिडियो आउन लाग्छ, त्यो भिडियो आएपछि हामी फेरि तपाईँसँग एकछिन कुरा गर्छौँ किन यो तर त्यो केही सोधिहाल्नु न।
होइन, एकदमै छ मलाई। यहाँले भन्नुभयो होलीको हाम्रो रिलेसन हाम्रो धर्म संस्कृतिसँग, यहाँले पहिला पहिला आफू सानो हुँदाखेरि मनाउने होली र अहिलेका साना केटाकेटीले मनाउने होलीमा कतिको अन्तर देख्नुहुन्छ?
धेरै फरक परेको छ। अब यो समयको then हो कि के हो मलाई थाहा छैन, तर कस्तो छ भने पहिला जस्तो प्रेम, उत्साह, उमङ्ग, ऊर्जाको साथमा यो होली मनाइन्थ्यो त्यो अब छैन। यो सामूहिक पर्व थियो पहिला, अब पारिवारिक पर्वमा यो परिणत हुँदै गएको छ। अनि आफ्नो परिवारभित्र सीमित भएर मात्रै खेल्ने गरिन्छ। पहिला यो गाउँको हरेक घर घरमा त्यो होलीको
उत्सव।
होलैयाहरू गीत गाउँदै, लोकगीत गाउँदै घर घरमा जाने गर्थ्यो, उनीहरूको स्वागत हुन्थ्यो होइन।
हजुर।
नरिवल, रङ, अबिर, किसमिस इत्यादि पदार्थले गर्दाखेरि उनीहरूको हार्दिक स्वागत गरिन्थ्यो। तर अहिले यो परम्परा विनष्ट भएको छ, छैन यो परम्परा। अब यो मैले सुरुमै भने सामूहिकबाट यो पारिवारिक पर्व तिहारमा परिणत भइसकेको छ, जुन हुनु नपर्ने थियो। किनभने अब गाउँको जुन राजनैतिक स्थिति छ, जुन पारिवारिक सामाजिक स्थिति छ, त्यो नै परिवर्तित हुँदै गएको छ होइन।
हजुर हजुर
त्यो संरचना छैन अहिले समाजको। त यसको सामाजिक र मनोवैज्ञानिक र मानवशास्त्रीय अध्ययन भइराखेको छ होइन।
हजुर
किन यो पर्व सङ्कुचित, यसको परिधि किन सङ्कुचित हुँदै गयो भनेर।
सर एउटा सानो भिडियो छ, एउटा हामी भिडियो हेरिहालौँ। अब त्यो भिडियो हेरेर फेरि तपाईँ कहाँ फेरि फिर्ता आउँछ कि देखाउनु जरुरी छ, हाम्रो अडियन्सलाई रमाइलो लाग्न सक्छ।
सो यो बसन्तपुरमा भएको सानो हाम्रो प्रत्येक वर्ष बसन्तपुरमा फागु पूर्णिमामा यसरी रमाइलो मनाउँछ मान्छेहरूले। सरले भन्दै हुन्थ्यो सामूहिक रूपमा मनाउने चलन होइन, अनि पारिवारिक पनि भएको छ भन्नुहुन्थ्यो। अनि सर अब अहिले यसैलाई कन्टिन्यू गर्दाखेरि तपाईँले भन्यो पहिले र अहिलेमा फरक त आछ भन्नुहुन्छ तपाईँ, तर अहिले पनि अब जस्तो मनाउँदा राम्रै मनाउँछन् नि, जस्तो भोलि जस्तो तपाईँ उदाहरणलाई तपाईँको परिवारमा मनाउने भयो भने, यदि तपाईँ परिवार त्यहीँ हुनुहुन्थ्यो भने भोलि तपाईँले सुरुवात कसरी गर्नुहुन्छ बिहान?
सुरुवात यसरी हुन्छ कि अब यो रङ अबिर पहिला देवतालाई अर्पण गरिन्छ हैन, त्यसबाट यसको प्रारम्भ हुन्छ।
हजुर
अनि श्रेष्ठ जनहरू, ठुला मान्छेहरू परिवारमा छन्, उनीहरूको आशीर्वाद लिनको लागि रङ अबिर हैन खुट्टामा हालिन्छ।
हजुर हजुर
अब श्रीमतीले श्रीमानको खुट्टामा हाल्छन्।
हजुर
त्यसपछि यसको सुरुवात हुन्छ।
ए
अब होली खेल्ने अब वातावरण तयार हुन्छ हैन, पारिवारिक वातावरण तयार हुन्छ।
हजुर
अब पहिला घर घरमा गएर होली खेलिन्थ्यो, तर अब त्यो स्थिति छैन, किनभने अब त्यो प्रेम त्यो सद्भावमा कमी आएको छ। भन्दाखेरि कुनै यो सामाजिक मूल्य मान्यता जुन छ त्यो परिवर्तित हुन्छ हैन। Change is the salt of life हैन, परिवर्तन हुन्छ, चेन्ज हुनु राम्रो पनि हो, तर चेन्ज राम्रो सन्दर्भमा हुनुपर्छ।
जरुर हजुर
यहाँ कस्तो छ भने होलीको सन्दर्भमा यो अलि नराम्रो किसिमबाट यसकोमा परिवर्तन आइराखेको छ। अब त्यो हाम्रो ईर्ष्या द्वेष जुन कुण्ठित दमित भावना थियो हैन, त्यो यौन सम्बन्धी पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो सबैमा एउटा प्रस्फुटन हुन्छ, विस्फोटन हुन्छ यहाँ सालभरिको।
हजुर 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 हजुर
अनि ईर्ष्या द्वेष मनोमालिन्य सबै त्यागेर मान्छेहरू गलामा मिलेर हैन, अँगालो हालेर हैन, अब जसरी मैले भने कि परिवारका श्रेष्ठजनहरूलाई नमस्कार गरेर यसको सुरुवात हुन्छ।
हजुर हजुर हजुर
विनम्रता जुन हामी नम्रता भन्छौँ त्योबाट यसको सुरुवात हुन्छ।
हजुर हजुर
तर अहिले त्यो भावनामा अलिक कमी आएको महसुस भइराखेको छ। तर यो समयको then हो, समयमा जुन परिवर्तन भइराखेको छ त्यसै अनुरूप त्यहाँ पनि परिवर्तन भइराखेको छ। र होलिका दहनको प्रसङ्ग उहाँले उठाउनुभयो सरिताजीले, त्यो होलिका दहन अब यसको माइथोलोजी छ, पुरा कथा जसलाई हामी भन्छौँ। अब हिरण्यकश्यपु दैत्यहरूको राजा हैन, होलिका उनकी बहिनी थिइन् हैन।
हजुर
प्रहलाद अब दैत्य वंशमा पनि जन्मेर उनी भगवानको भक्त भए। अनि हिरण्यकश्यपुलाई सहनै नसक्ने गरी प्रहलादलाई सजाय दिने धेरै कोसिस गर्यो, मार्ने धेरै कोसिस गर्यो, तर सफल हुन सकेन। एकचोटि होलिकाको काखमा राखेर हैन होलिका दहन गर्यो कि होलिकालाई त वरदान प्राप्त थियो कि आगोले केही नोक्सान केही गर्दैन, अब प्रहलाद जलेर मर्छन्, त्यो उनको
हजुर हजुर
सोचाइ
आन्तरिक इच्छा थियो, तर उल्टो भयो हैन, होलिका मरिन्, प्रहलादलाई केही भएन। अब भगवानको भक्त भएको यो धार्मिक भावना पनि।
हजुर
अनि हामी प्रत्येक साल किन होलिका दहन गर्छौँ?
हजुर
त्यो यसै जसलाई हामीले आफ्नो भाषामा सम्मत भन्छौँ हैन।
हजुर
त होलिका दहन गर्नको पछाडि मनोवैज्ञानिक सामाजिक धार्मिक पृष्ठभूमि यो रहेछ कि हामी आफ्नो नराम्रो भावनालाई त्यागौँ हैन, राम्रो भावनालाई अँगालौँ।
नष्ट गरिदिउँ।
यसको मुख्य सन्देश यो हो होलीको।
हजुर, सरलाई मैले फेरि एकचोटि सोध्न चाहेँ, पहाडमा भन्दा तराईमा त छठ पर्व पछिको मुख्य पर्व नै मनाइन्छ क्यारे होली, र त्यस्तो हुँदाहुँदै पनि यहाँले भन्नुभयो कि पहिला भन्दा अहिले धेरै कुरा चेन्ज भइसकेको छ। अब यो हाम्रो कल्चरलाई आउँदो जेनेरेसनमा अब जगेर्ना गर्नको लागि, यसलाई फेरि सार्नको लागि हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
यो त अब आजका युवा पिँढीको काँधमा आएको छ यो उत्तरदायित्व, यसलाई कसरी निर्वाह गर्ने।
यस परम्परालाई, यस्तो राम्रो परम्परालाई कसरी अक्षुण्ण राख्ने, कसरी यसलाई सुरक्षित राख्ने, त्यसमा युवावर्गको धेरै भूमिका महत्त्वपूर्ण हुनसक्छ जस्तो मलाई लाग्छ। यो सुरुमा मैले भने यो पर्व एकदम सभ्य र सुसंस्कृत परम्पराको प्रतीक पर्व हो, हैन, सद्भावको प्रतीक हो। त्यसै भावना अनुसार आजको युवा पिँढीले पनि यसलाई स्वीकार गर्नुपर्छ, अङ्गीकार गर्नुपर्छ र यसलाई कन्टिन्यू गरिराख्नुपर्छ।
हजुर
किनभने सालभरिको जुन एउटा हामी बोर्डम फिल गर्छौँ नि, हामीलाई जीवनको हरेक क्षेत्रमा अहिले निराशा भइराखेको छ, हरेक क्षेत्रमा हामी विक्षिप्त छौँ, क्षुब्ध छौँ स्थिति हेरेर, त्यसलाई यो एउटा सेफ्टी भल्भको काम गर्छ यो होली, हैन, त्यो भावनालाई खतम गरिदिन्छ र फेरि हामी फ्रेस हुन्छौँ, रिफ्रेस भएर फेरि हामी भोलिदेखि आफ्नो काममा जुट्छौँ।
हजुर हजुर
यस्तो भावनाबाट अभिप्रेरित हुनुपर्छ आजको युवा पिँढीले र यस परम्परालाई यस रूपमा अक्षुण्ण। अब अहिले हेर्नुहोस् न, अब कोरोना यो भाइरसको प्रकोपले गर्दाखेरि अब रङ्ग अबिरको प्रयोग नगरेर जनकपुरमा फुलको माला आदान प्रदान गरेर होली मनाउने प्रारम्भ गरेको छ।
हजुर, वाह, गजब गजब, एकदमै एकदमै,
यो राम्रो परम्परा हो, म राम्रो भन्दछु। किनभने अब रङ्ग पनि शुद्ध छैन, के अरे अबिर पनि शुद्ध छैन, हैन। त्यसोले अब फुलको माला आदान प्रदान गरेर गर्यो भने त्यो राम्रो हो।
हजुर हजुर।
मैले
सरलाई अब यस्तो राम्रो सरले हामीलाई यति जानकारी दिनुभयो त सर हेर्नु, अब जाने बेला हाम्रो जाने बेला भयो, आज कति रमाइलो कुराकानी हो, तर हाम्रो समय हाम्रो कहिले साथी हुँदैन, जानुपर्छ। सरलाई शुभकामना दिन चाहेँ आजको कार्यक्रम, आजको के भन्छ चाडपर्वको दिन आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
होइन, मेरो पनि हार्दिक शुभकामना, धन्यवाद। तपाईँले सम्झिनुभयो, कान्तिपुर टेलिभिजनले सम्झ्यो, कमसेकम तराई मधेसको संस्कृतिलाई उजागर गर्ने एउटा प्लेटफर्म त दिनुभयो नि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
एकदमै हामीलाई पनि धेरै थाहा नभएको कुरा यहाँले भनिदिनु भयो। यहाँलाई फेरि पनि होलीको धेरै धेरै शुभकामना। र त्यस्तै गरेर आज कान्तिपुर टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण गुड मर्निङ नेपालका भ्युवर्स र सम्पूर्ण कान्तिपुर टेलिभिजनका भ्युवर्स, सम्पूर्ण नेपालीवासीलाई फागु पूर्णिमा त्यस्तै गरेर होलीको धेरै धेरै शुभकामना।
उहाँ हुनुहुन्थ्यो डाक्टर रामदयाल राकेश। उहाँ अब आज उहाँले हामीलाई धेरै कुरा उजागर गर्नुभयो र अब हामी जाँदा जाँदै सानो एउटा भिडियो छ, त्यो भिडियोसहित हामी आजको कार्यक्रम समाप्त गर्छौँ। भोलि बिहान फेरि 8 बजे गुड मर्निङ नेपाल यहाँको सामु आउनेछ। ह्याप्पी होली, ह्याप्पी फागु पूर्णिमा, ह्याप्पी नेपाली चाडपर्वको शुभकामना।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.